ओए तैँले अस्ट्रेलिया काण्ड हेरिस्?
किन नहेर्नु नि यार, अहिले त्यही त चलिरहेछ नि यार।
त्यही त भने, केपी बाजेले नि हेरेछन् नि।
ए बुढाले त मसै बसेर हेर्ने हो, घुरी घुरी हेर्थ्यो बुढाले।
त्यही त यार, पढ्न जान्छन् के गर्न जान्छन् बे त्यहाँ?
खै मलाई नि अचम्म लाग्छ भने यार।
त्यही त यहाँ, त्यही त भने नेपालीले पायो भने गर्छ भन्थे, हो रहेछ।
गर्छ, नेपालीले पायो भने गर्छ भन्थ्यो, आज आएर थाहा भयो है।
त्यही त, मलाई नि त्यस्तै लाग्यो भने।
मलाई नि त्यस्तै लाग्यो। हेर्न
आउनुभयो अब हाम्रो जोइटिङ रे।
अम्बो के हो सोल्टी, पुरा सेन्टी मोडमा आइदिएछ त।
त्यही त भने, आज भाउजूले खाना खान दिएन कि क्या हो?
ए नजिस्किन मुला, ल्याङ भएको बेलामा तिमीहरू सुरु हुन्छौ कि फेरि।
अन्त के भयो भन्न त, डढेको ठुटो जस्तो अनुहार बनाएर आएछस् त, के भन्नु?
त्यही त यार, केही त बोल, मुखमा टेप लगाएको छ कि क्या हो?
त्यही त हो नि यार, घरमा किचकिच किचकिच, खालि गाली मात्र गर्छ यार। बिदेश जान बाले पैसा नि दिँदैन, नेपालमै बस, केही गर, बाहिर नजा अरे।
सबैको मुला त्यस्तै त हो नि।
त्यही त हो नि।
मेरो नि सुड्डोले ल्याङ हानिरहेछ भने 500 रुपियाँ माग्यो भने 5000को भाषण सुनाएर बस्छ यार बुढा।
अनि त्यही भाउजूले के भन्नुहुन्छ नि?
ऊ पनि त्यही त हो नि, बिदेश गएन, पैसा कमाएन, किचकिच गर्छ यार।
भाउजूले भनेको कुरा ठिकै त हो नि होइन? अब छोरी भइसक्यो, छोरीको लागि नि केही गर्ने काम गर्यो कि तैँले, कमा अब।
त्यही त। ह्या मुला के भएको त पनि, सिधै जा बाउसँग गएर अंश माग्न, त्यसपछि त छुटेर बस, त्यसपछि त मोजै मोज।
यसले चाहिँ नि ठिक कुरा गर्यो।
म त त्यही सोचिरहेको छु।
अहिले मलाई हो कि नै कति आराम छ।
त्यही त,
बेलैमा बुद्धि पुऱ्यायो, नत्र यसको जस्तै हालत हुन्थ्यो, जोइटिङ रे बाटिङ रे के के हुन्छ के के।
त्यही त।
म पनि त्यही सोचिरहेको छु यार, तर कुरा पो कसरी गर्ने, तनाव छ यार।
ह्या मुला के गर्नुपर्छ र, सिधै जाने भनिदिने नि बाउलाई, अंश चाहियो मलाई ले भनेर।
चुप लाग, बर्तन घर जा होइन त सबैलाई राख, हल्का फिल्मी तरिकाले भन्दैन होइन।
त्यही त,
अनि बाउ मेरो परिवार छ, परिवारको लागि पनि त केही गर्नु पऱ्यो, केही गर्नुपर्छ मैले मेरो लागि, मेरो भाग दिनु, हल्का फिल्मी तरिकाले भन्न, इमोसनल भइँदैन। मेरो त एक कामले भयो, अब तेरो हुन्छ कि त चाहिँ ट्राई गर है घर गएर।
सही हो यार। म त सिङ्गल नै छु, तेरो त्यो आइडिया चाहिँ मलाई काम लाग्ला जस्तो लागेन।
यसलाई छोरी कसले दिएला, अनुहार हेर्दै भूतको जस्तो छ, कसले छोरी दिन्छ?
तेरो छ चिम्पान्जी जस्तो। आयो सन्देशै भन्ने।
आउनु बाबु।
के हो केटाहरू खतरा हाँसिरहेछौ त? आज पनि विश्वासले के गफ जोतेर बसिरहेछ है, हामीलाई पनि सुनाऊ न।
सोल्टी तिमी अलि बच्चै छौ क्या, बाउको काखमा खेल्ने उमेरमा दाईहरू आएर भाँडामा बसेर हुन्छ? जाऊ बाउले खेलाउन किनेर ल्याएछ अरे, गएर खेल।
ए चुप लाग मुला, जहिले नौटङ्की सुरु गर्नुपर्छ यार, सिरियस भन्ने त कुरै छैन। यो तनाव भएको बेला यार।
के हो त, तँ पनि यो आब्या जस्तो बोल्न थालेछस् त, के भयो तँलाई? न म केही सहयोग गर्न सक्छु कि?
त्यही त हो नि यार, घरको तनाव, बिदेश जान्छु, आफ्नो लागि के गर्छु भन्छ, बाउले जानै दिँदैन यार।
यता सुन, बाबाले पनि त तेरो माया लागेर त्यसो भन्नुभएको होला नि त, छोरा आफ्नै साथमा होस्, आफूसँगै बसोस् भनेर होला नि त। त्यो कुरा त किन यार?
सुन्न विशेष, अब यसको रामायण सुरु हुन्छ, अब हाम्रो कान
चुप
त्यही त भने।
पाकिसक्यो।
लाग, तिमीहरू कहिले सिरियस हुन जानेन है तिमीहरूको हेर्ने दृष्टिकोणै यस्तो छ यार।
तेरो बाउ जस्तो मेरो बाउ छैन नि यार, मलाई बाउले कहिले बुझ्ने होइन।
हेर, बाबाआमा भनेको सबैको उस्तै हुने र बाबाआमाले गर्ने माया पनि सबैलाई उस्तै नै हुन्छ। यो त हाम्रो हेर्ने दृष्टिकोण मात्रै फरक हो। हेर, हामीले बाबाआमाको माया बुझ्दैनौँ। एकपटक त बाबाको ठाउँमा बसेर सोच त, अनि थाहा पाउनेछस् आफ्नो जन्म दिने बाबाआमाले छोरछोरीको लागि कहिले कुभलो चिताउँछन् या चिताउँदैनन् भनेर। त्यो कुरा एकचोटि सोचेर हेर त।
के हो के, तेरो कुरा म बुझ्नै सक्दिनँ यार, तेरो कुरा दिमाग नै आरपार हुन्छ भने।
तँलाई राम्रो कुरा भन्दा त कहाँ पस्दो र। तेरो बाबा पनि अरूको देशमा फौजी बसेको मान्छे यार, उहाँलाई कति गाह्रो थियो होला। उहाँ चाहेर त पक्कै पनि बस्नुभएको होइन होला। तँ जन्मिँदाखेरि तेरो बाबाले तँलाई हेर्न पनि आउनु पाउनु भएन रे। हेर त कति दुःखको कुरो, आफ्नो खुसीलाई पैताला मुनि दबाएर अरूको देशमा गुलामी गरेर बसिरहनु पर्यो। ती बाबाले कति दुःख गर्नुभएको रहेछ। परदेशमा तँलाई उहाँले सम्झेर कति तडपिनु भएको थियो होला। के उहाँलाई चाहिँ आफ्नो काखमा बच्चा खेलाउन रहर थिएन होला त? तर पनि उहाँले आफूले त जति दुःख पाइयो पाइयो, विदेशको दुःख कस्तो हुन्छ, मेरो छोरोले कहिले पनि त्यस्तो भोग्न नपरोस् भनेर उहाँले आफ्नो छोरो सधैँ मेरै परिवारसँगै मसँगै होस् भनेर नै उहाँले तँलाई बिदेश नजा भनेर भन्नुभएको हो। त्यही भएर हेर, अहिले तेरो बाबा तँसँग समय बिताउन चाहनुहुन्छ यार।
बच्चामा त उहाँले चाहेर पनि पाउनु भएन। अहिले तसँग हाँसो खुसी साट्न चाहन्छन्, परिवारसँग रमाउन चाहन्छन्। त किन कुरा बुझ्दैनस् यार? हेर, त यसरी भेडो नभन। एकचोटि आफ्नो बाबाको खुसीको लागि भए नि एकचोटि सोच्दे यार।
त्यो त हो, तर
के तर भने यार, मेरो पनि छोरी छ, त्यसको भविष्यको लागि पनि सोच्नु पर्यो भन्न खोजे होला होइन? हेर, आजको दिनसम्म पनि तेरो बाबाले तेरै लागि सोचिरहनु भएको छ। अहिले पनि तेरो बाबा तेरै लागि सोचिरहनु भएको छ। त हामी जति ठुला भए पनि बाआमाको नजरमा हामी सधैँ सानो र मायालु नै हुन्छ। अरे यार, तेरो बाबाले के नै भन्नुभएको छ र? सँगै बसौँ, नेपालमै केही गरौँ। यत्रो समय म परिवारसँग यसरी छुटिएँ, माया साट्न पाइनँ। आज आएर विगतमा भएको मेरो पीडाहरूलाई भुलेर म तसँगै रमाएर बस्छु, यी नेपालमा केही गरौँ भनेको त हो नि। हेर, म पनि एउटा सानो चिया दोकान थापेर बसेको छु, त्यसबाट आएको दुई चार पैसाले आफ्नो परिवार चलाइरहेको छु। म पनि त खुसी नै छु त, मेरो परिवारै खुसी नै छ। आखिर बाबाले भनेको एकचोटि मानिदिँदा तेरो के नै बिग्रिन्छ ल भन त? एकपटक बाबाले भनेको मानेर त हेर। त त मेरो एउटा असल साथी होस्, त्यही भएर मैले तँलाई सम्झाउन मात्रै खोजेको हो। अब सम्झिने नसम्झिने तेरो कुरा हो, त बच्चा त होइनस् हेर। त्यही भएर मेरो भन्नु केही छैन, बाँकी तेरै हातमा छ। तर बाबुको कर्तव्य चाहिँ कहिले नभुल्नु। ओहो, 10 बजिसकेछ यार, मेरो बाबालाई औषधि खुवाउने टाइम भयो, म चाहिँ हिँडेँ। तर तिमीहरू आफू त बिग्रै बिग्रियो यार, यो असल मान्छेलाई पनि बिगार्ने कोसिस नगर न। तिमीहरूले कहिले बाबा आमाको माया बुझेको छौ? यदि तिमीहरू आफ्नो बाबा आमालाई माया गर्न सक्दैनौ भनेदेखि अरूको माया गर्ने अधिकारलाई नै तिमीहरूले खोज्ने कुनै अधिकार छैन। यो कुरा याद राख्नु।
ओहो, कति ठुलो गल्ती गर्न खोजेको रहेछु मैले। म कतिसम्म स्वार्थी रहेछु बल्ल आज महसुस भयो। मेरो बाबा कति रुनुभयो होला मेरो यी हरकतहरू देखेर। आजदेखि बाबाले जे भन्नुहुन्छ त्यही मान्छु, बाबासँग समय बिताउँछु। म अहिले नै गएर बाबासँग माफी माग्छु।
ओइ प्रदीप, रोक्न ओइ।
ओए सुन्न, ए गलत रहेछ यार, सन्देशले भनेको कुरो ठिक रहेछ यार। अब